उसँग खानाको कमी छैन। उनीहरूको समस्या भनेको मान्छे मोटाएर समस्या भइरहेछ, उनीहरूलाई खानाको समस्या छैन। डिजिज विभिन्न आए पनि धेरैवटा युरोपियन कन्ट्रीहरूमा हस्पिटलहरू पनि फ्री छ, म्याक्सिमम सेवा सुविधाहरू उनीहरूसँग छ नि त। तर उनीहरू तै पनि दुखी छ के। उनीहरू किन दुखी छ भने मसँग यो छ, मान्छेहरूसँग यो पनि छैन यार, मैले यो पाएको छु, यो प्रति म कृतज्ञ हुनुपर्छ भन्ने कुरा उनीहरूले बिर्सिए कि। कुरा बुझ्नुभएछ नि? उनीहरूले त मसँग यो छैन, मसँग त्यो छैन, मसँग त्यो छैन भन्ने कुरामा मात्र फोकस गरे। त्यस कारणले त्यो सबै सेवा सुविधा सम्पन्न भएर पनि उनीहरू दुखी भए कि। त्यही थ्योरीबाट, त्यही फर्मुलाबाट सोच्ने हो भने हामीले आज बिहान जुन नास्ता खायौँ त्यो खान नपाएर भोकले कुइँ कुइँ भएर धेरैजना बच्चाहरू बाटोमा सुतिरहेछ आज। अहिले साँच्चीकै सोचेर हेऱ्यो भने जङ्गीको भाषामा भन्दाखेरि अहिले हामीहरू बस्यौँ कति 10 बज्यो, अहिलेसम्म केही पनि नसा भए हामीले केही पनि युज गरेनौँ। तर अहिले मैले बोलिरहेको बेलामा एकजना बच्चाले आफ्नो आमालाई थर्काएर धकेलेर दराजमा लात कि लात हानेर दराज खोल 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 भनिरहेछ है। अहिले कुनै एउटा व्यक्तिले आफ्नो बाउको एटिएम कार्ड यो पासवर्ड हो कि यो पासवर्ड हो, यो पासवर्ड हो कि पासवर्ड भनेर एटिएम मसिनमा गएर ट्राई गरेछ अहिले मैले बोलिरहेको बेलामा। तर यति लामो समय तपाईँहरू आउनु भएको 1 महिना, 2 महिना, 3 महिना कति भयो, त्यति लामो समय तपाईँले नसा प्रयोग नगरिकन तपाईँ बाँच्नुभयो। सोच्नुहोस् यो कति ठुलो कुरा हो भनेर। यति लामो समय तपाईँले नसा प्रयोग नै गर्नुभयो, केही पनि प्रयोग गर्नु भएन तपाईँले। तपाईँ यो जुन यहाँ आइसके पछाडिको जुन 3 महिना तपाईँले बिताउनु भयो, त्यो 3 महिनामा तपाईँ हाँस्नु भएन? हाँस्नु भएन? हाँस्नु भयो त। तपाईँ कहिले दुखी हुनुभयो, कहिले खुसी हुनुभयो, कहिले मिठो लाग्यो खाना, कहिले काहीँ नुन बढी भयो होला, विभिन्न कुरा भयो होला, जिन्दगी त चलिरह्यो त। तर यति पनि नपाउने व्यक्तिहरू कतिजना हुनुहुन्छ अहिले बाहिर। हामीले के सोच्यौँ लाइफमा भने हामीसँग के छैन, हामीसँग यो छैन, मसँग त्यो छैन, मसँग त्यो छैन भनेर हाम्रो भावनालाई यसरी दुखी बनायौँ कि हामीलाई केही पनि उपाय नभएर अनि हामीले नसाको सहारा लिनुपर्ने अवस्था आयो। मैले अस्ति सेयरिङमा तपाईँहरूलाई भनेको थिएँ, साँच्चीकै सोच्यो भने त मेरो लाइफमा त केही पनि बाँकी छैन। एउटा उदाहरण म दिँदैछु, मेरो लाइफमा के बाँकी छ? अब उमेर यति भइसक्यो, भाइ अनि मसँगै हुने साथीहरू अनि विभिन्न मान्छेहरू पुरै सेटल भइसके, सबै कुरा अरूहरूको यसरी हेर्दा म राम्रै देख्छु म भन्दा। भनेपछि अब गरेर के काम त? अब मैले यो सबै कामहरू मैले यहाँ अहिले म कराएर के काम? के काम भने एडिक्सनले जति मेरो मबाट जे जे खोस्नु पर्ने थियो मसँग खोसिसक्यो, तर मसँग अहिले जे बाँकी छ नि म त्यसलाई बचाउने प्रयास गर्दैछु, किनभने त्यो पनि कति भ्यालुएबल रहेछ भन्ने कुरा मैले अहिले अनुभव गर्दैछु। कुरा बुझ्नु भइरहेछ नि? मेबी धेरैवटा राम्रो रिलेसनसिपहरू थियो, गर्लफ्रेन्डहरू थियो होला मेरो, जो चाहिँ एकदमै राम्रो आदर्श श्रीमती बन्न सक्थ्यो होला, तर खाएर सबै भद्रगोल। राम्रो राम्रो जागिर थियो होला, अपर्च्युनिटीहरू राम्रो राम्रो थियो होला, तर त्यो पनि सबै सामान खाएर त्यो पनि भद्रगोल। यदि नखाएको भए जति असर मेरो सोचाइहरूमा, मेरो सोच्ने तरिकामा, मेरो जीवनलाई हेर्ने तरिकाहरूमा त्यसले असर गर्यो, त्यो सबै ठिक भएको भए म लाइफमा कुनै राम्रो ठाउँमा अहिलेसम्म पुगिसकेका हुन्थ्यो होला मानौँ न। तर पनि अनि अब अहिले त केही पनि छैन भनेपछि अब गरेर के फाइदा? अब गरेर के फाइदा त? अब झन् खाइदिउँ, सकाइ नै दिउँ, अब यसै गयो त्यसै गयो, त्यो होइन रहेछ के। जति मैले गुमाइसकेँ अझै जिन्दगी धेरै लामो छ, अनि जिन्दगीले मलाई अझै धेरै कुरा दिन चाहन्छ नि त। कमसेकम म होसमा त हुनु पऱ्यो नि मैले थाप्नको लागि, पऱ्यो कि परेन? त्यस कारणले कति के गुमाइयो भन्ने कुरामा ध्यान नदिउँ, तर अब मसँग अझै यो जे जे बाँकी छ त्यसलाई म बचाउन सक्छु, त्यसलाई म बढाउन सक्छु भन्ने कुरामा ध्यान दिनु पर्यो नि त।